ठुलो शक्ति बन्न भन्दा पनि देश बदल्नको लागि हामीले बदलिएर सिकाउनुपर्छ भनेर हामी ती शक्तिहरूसँग हाम्रो मेलमिलाप भएको हो। अब काङ्ग्रेस र एमाले जो जो अरू जति मिले पनि हामी ठुला शक्ति हौँ भनेर अब त्यो शक्ति चाहिँ खल्तीमा मात्रै रहन्छ। अब जनताले त्यहाँ पत्याउने कुराहरू केही पनि छैन। त्यसकारण त्यो बदलिएर देखाउनको लागि पार्टी सभापतिले बदल्नको लागि उहाँ बदलिनु पनि भएको हो र उहाँले आँट साहस हिम्मत जसरी हिजो पार्टी खोल्ने बेलामा, जसरी हिजो सरकारमा रहँदाखेरि 25-25वटा फाइल टकटक्याउन खोज्दाखेरि उहाँलाई नखु पुर्याइएको थियो, उहाँलाई जेलमा करार गरिएको थियो, त्यस्तै गरी उहाँ आज फेरि यो देशमा अर्को नयाँ बदलाव ल्याउनको लागि आफै बदलिएर भए पनि देख्दाखेरि अलिकति आकारमा सानो भएको हो कि नगरिदिएको भए हुन्थ्यो कि जस्तो भए तापनि सबैभन्दा ठुलो छाती गरेर यो देशलाई बदल्नको लागि देशलाई अगाडि राखेर शिरमा राखेर गर्नुभएको निर्णयले गर्दा त्यो अबको यो समयको यो चेत बोकिरहनु भएको आम नागरिकले यसलाई प्रष्ट रूपमा बुझ्नुभएको छ। होइन, फेरि नागरिकले उहाँहरूले नै त्यही पुराना दलहरूले नै ती नागरिकहरूलाई बुझाउन सक्नुहुन्छ भने त हामी ठुलो बन्न आएका होइनौँ, हामीले तपाईँहरूलाई ठुलो र असल बनाउन आएका हौँ। आजसम्म 40 वर्षसम्म तपाईँहरू ठुलो बन्नुभयो कि भएन त्यो तपाईँहरूले आफूले आफूलाई मूल्याङ्कन गर्ने विषय हो।